सबैलाई त थाहा नै छ होला रसिया र युक्रेनको वार अहिले भइरहेछ भनेर। र रसिया र युक्रेनको वार भन्दै अर्को वार पनि चलिरहेको छ विश्वमा, इजरायल र प्यालेस्टाइनको बिच। यो वार चाहिँ अब 2023बाट सुरु भएको, अहिलेसम्म सकिएको छैन, भइरहेको छ। 2023 अक्टोबर 7मा 10 जना नेपाली स्टुडेन्टहरू पनि मरेको थियो यो युद्धमा। अनि यो इजरायल र प्यालेस्टाइनको वार चाहिँ प्यालेस्टाइनको गाजा भन्ने ठाउँमा भइरहेको छ। अनि विश्वमा अहिले दुईवटा वार भइरहेको छ, रसिया युक्रेन र इजरायल र प्यालेस्टाइनको बिच। र यही हुँदाहुँदै नि अर्को वार पनि सुरु हुन गइरहेको छ। यो वार चाहिँ अब इजरायल र लेबननको बिच हुन गइरहेको छ। लेबननको एउटा सङ्गठनसँग हमास भने जस्तै हेजबुल्ला भन्नेसँग हुन गइरहेको छ। इजरायल र हेजबुल्लाको वार चाहिँ होइन 2023बाटै सुरु भइसकेको थियो, तर सानोतिनो मात्र भइरहेको थियो, त्यस्तो ठुलो लार्ज स्केलमा भएको थिएन भने अब चाहिँ ठुलै रूपमा हुन गइरहेको छ। हेजबुल्लाको सर्ट इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ हेजबुल्ला चाहिँ एउटा हमास जस्तै एउटा सङ्गठन हो, मिलिट्री सङ्गठन। हेजबुल्ला भनेको चाहिँ अब लेबनन देशको हो, इजरायलकै साइडमा पर्छ, नेबरहुड कन्ट्री हो इजरायलको। लेबनन चाहिँ मुस्लिम कन्ट्री पनि हो अनि इजरायल त सबलाई थाहा नै छ। अब हात हतियारकै कुरा गर्नु गइरह्यो भन्दाखेरि हात हतियारकै कुरा गर्नु गइरह्यो भने चाहिँ हेजबुल्लासँग चाहिँ hi tech missile, drone, anti tank वेपन्सहरू, त्यस्तै गरेर ब्यालिस्टिक मिसाइल छ भने पनि फेरि यो सब वेपनहरू चाहिँ इरानियन वेपन हो, इरानबाट किनिएको। हेजबुल्लासँग चाहिँ 1 लाख एक्टिभ पर्सनल आर्मी छ, जो कि फुल्ली ट्रेन्ड सोल्जरहरू हो। अनि एउटा इन्फर्मेसनको हिसाबले चाहिँ हेजबुल्लाले 3000 वटा मिसाइल्स चाहिँ इजरायलमाथि एक दिनमै हान्न सक्छ। हेजबुल्लासँग तालिबानको सपोर्ट छ र इरानको सपोर्ट छ। तालिबानले सपोर्ट गर्छ भनेर भनेको छ। अब तालिबानले कसरी सपोर्ट गर्यो भने इजरायललाई अलिक गाह्रो नै हुन्छ, किनभने तालिबानसँग युएसएको हाइटेक हतियारहरू पनि छ, जुन युएसएले वेपन्सहरू छोडेर गइदिएको थियो अफगानिस्तान वारमा, त्यही वेपनहरू। अनि फेरि यस्तै भन्दै गर्दाखेरि इजरायल चाहिँ कमजोर देश पनि होइन, इजरायलसँग चाहिँ न्युक्लियर वेपनहरू छ, न्युक्लियर पावर कन्ट्री हो र इजरायल चाहिँ वर्ल्डको स्ट्रङ्गेस्ट मिलिट्रीमा नि गनिन्छ। Netanyahu prime minister of Israel भनिसकेका छन् अब फुल्ली प्रिपेयर्ड छ भनेर वारको लागि हेजबुल्लासँग, किनभने अब हमाससँग भइरहेको वार त्यो बिस्तारै बिस्तारै सकिँदैछ, किनभने हमास कमजोर हुँदै गइसकेको छ इजरायलको अगाडि। त्यसैले यस्तै वारहरू थपिँदै गयो भने विश्वमा विश्वयुद्ध हुन नि सकिन्छ, किनभने अब हेजबुल्लालाई अब कसै गरी ब्याक सपोर्ट धेरै दियो भने इरानले, तालिबानले, त्यस्तै गरेर रसिया, अरू देशहरूले पनि सपोर्ट गर्यो भने इजरायललाई पनि युरोपियन कन्ट्रीहरूले, अमेरिकाहरूले पनि सपोर्ट गर्छन्। यस्तै गरेर विश्वयुद्ध हुन नै सक्ने चान्सहरू हुन्छन्। यस्तो भन्दाखेरि रसिया र युक्रेन वार पनि सकेको चाहिँ छैन। रसिया चाहिँ फुल्ली प्रिपेयर्ड हुँदैछ कुनै वारको लागि जस्तो लागिरहेछ मलाई, किनभने रसियाको प्राइम मिनिस्टर पुटिन भर्खरै नर्थ कोरिया भ्रमणमा गएको छन्, एउटा मिलिट्री एग्रिमेन्ट गरेको हुन्छ। त्यो मिलिट्री एग्रिमेन्टमा चाहिँ अब वेपनहरू सपोर्ट गर्ने वारमा हुँदाखेरि भनी नर्थ कोरिया र रसियाको बिच ट्रिटी भएको छ, एग्रिमेन्ट ट्रिटी त भन्नु मिलेन। अनि अर्कोतर्फ चाइना त थाहा नै छ सबलाई, ताइवानसँग युद्ध गर्ने भनेर रेडी भएर बस्दैछ, मिलिट्री एक्टिभिटीहरू गर्दैछ, वेपनहरू म्यानुफ्याक्चर बढाउँदैछ। आजलाई यति नै भन्दै म लागेँ। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।